यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ।
नयाँ दल खोलेर दौडेर मात्रै हुने अवस्था केही छैन। सबै नयाँ दल खोल्नेहरूले पुराना दलहरूले जे बदमासी गरे 35 वर्षसम्म त्यही बदमासी गर्नका लागि यी सबै इन्जिन बिग्रेको कुराहरूलाई हेर्दै नहेरिकन उल्टै हामीले उठाएको विवादमा पनि विरोधमा गएर विरोधी पक्षतिरबाट समर्थन गर्ने, सरकारले जे बदमासी र गल्ती गरेको छ, जे जस्तो किसिमको त्रुटिपूर्ण नियुक्तिहरू गरेका छन् त्यसलाई समर्थन गर्ने काम गरेको हुनाले सबैको विरुद्धमा जनचेतना जगाउनका लागि हामीहरूले यो मुद्दाहरूको उठान गरेका छौँ।
विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो।
आम रूपमा सांसदहरू कस्ता छन् म भनिराख्न चाहन्न, म तपाईँलाई चुनौती पनि दिन चाहन्छु। तपाईँहरूमा अलिकति मात्रै नैतिकता छ भने तपाईँहरू यस्ता कुराहरूमा किन सुत्नुहुन्छ, किन बोल्नुहुन्न? तपाईँहरू यस्ता विषयहरू देख्नुहुन्न, जनताहरूलाई झुक्क्याउने काम मात्रै, ओहो उसले त गरेन राम्रो, हामीले गर्नुपर्छ, अर्को सरकार बनाउनुपर्छ, अर्को सरकारले केही गर्दैन साथीहरू। त्यसकारण हामी राज्य संयन्त्रको इन्जिन पखाल्ने र सुधार्ने काममा राज्य संयन्त्रमा के कस्ता मान्छेहरूले के कस्ता काम गरिराखेका छन्, कसरी नियुक्ति भएको छ, संवैधानिक परिषद कसरी चल्छ, संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्, निकायमा कस्ता मान्छेहरू नियुक्ति गरिएका छन्, कस्तो काम गर्छ, यो सबै कुराहरूको प्रमाणिक छानबिन गरेर तपाईँहरूलाई प्रमाणिक रूपमा मुद्दा गरेर देखाउनका लागि अनि त्यसपछि बल्ल राजनीतिक निकासको वैकल्पिक खोजी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीहरू अगाडि बढिरहेका छौँ।
टुडी खेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र? यिनै दलका नेताहरू होइनन्।
मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको हो त्यसले पनि अर्थ राख्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीज्यू वही त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो। उहाँ कानुन व्यवसाय गरेर आफूले फी वगेरा लिने बापतमा त्यही ललिता निवासको जग्गा लिएको भन्ने कुरा उठ्यो विवादको रूपमा र उहाँ त्यति बेला न्यायाधीश नियुक्ति भइसक्नु भएको थियो र पनि अख्तियारले त्यसमा केही छानबिन त गर्यो र तर उहाँलाई मुद्दा चलाइएन। उहाँले मुद्दा जग्गा फिर्ता लिएको भन्नुभयो, जग्गा फिर्ता दिएको भन्नुभयो, तर विवादमा मुछिनु भएको थियो। तर उहाँलाई अख्तियारले त्यो मुद्दा चलाउन सकेन र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अनि कानुन नहेर्ने संवैधानिक परिषदले, संवैधानिक परिषद परिचालित हुनको लागि कानुन चाहिँदैन, कानुन चाहिएको छ भनेर परिषद ऐन त ल्याएकै छ त। त्यो परिषद ऐनको दफाहरूलाई आफ्नो अभिष्ट पुरा गर्न ओलीजीले, अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री ओलीजीले तत्क्षणमा आफू प्रधानमन्त्री छँदाखेरि जुन दुई तिहाई हुनुभन्दा लगभग दुई तिहाईको उहाँको सरकार थियो नि, त्यति बेला उहाँले यसलाई झिक्नु भएको हो। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनुको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको हो। त्यसलाई झिकियो, संशोधन गरियो, 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो। अध्यादेश ल्याएर दफा 6 र 7लाई खारेजै गर्नुभयो र 5लाई संशोधन गरेर उहाँले के गर्नुभयो भने 5लाई संशोधन गरिसके पछाडि सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने भनिएकोमा फेरि यहाँनिर अर्को गम्भीर लापरवाही र जालसाजी कुराहरू म तपाईँलाई देखाउँदैछु। कानुन क्षेत्रमा काम गर्ने कालाकोटधारी साथीहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरूसित नैतिकता, पेसागत नैतिकताको अलिकति मात्रै पनि अंश बाँकी छ भने म के देखाउँदैछु हेर्नुहोस्। म आम नागरिकहरूलाई पनि यो बुझ्न भन्दछु। यो के भनियो भने अध्यादेशले, यो ऐन हो, अध्यादेशको यो ऐन के हो भने मैले अघि नै भनिसकेँ नि, यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066, जसलाई संशोधन त्यति बेला गर्यो। कति बेला संशोधन गर्यो भने मैले सबै ल्याएको छु।
त्यो ऐनको अगाडिको पाटो पनि देखाइदिए राम्रो हुन्छ।
ऐनको पाटो,
रातो भाग पनि देखाइदिनु हेर्छ के
यसमा एउटा अनौठाको पाटो के छ भने
मलाई दिनुहोस्, म हेर्दै गर्छु।
मैले यहाँ एउटा कागज मिस भयो। कानुनकर्मी साथीहरूप्रति म आउँदै थिएँ। त्यहाँ अनौठाको कुरा के भएको छ भने नि, संवैधानिक परिषदले कानुन नभएको बेलामा सिफारिस त गर्यो, त्यस विषयमा हामी मुद्दा उठायौँ र अहिले पनि भइराखेको हुनाले हामीले आम नागरिकहरूलाई जानकारी गराउन आयौँ। तर त्यहाँ अनौठो कुरो के हो भएको भनेदेखि भइराखेको कानुन जो देखाइएको छ त्यो मरेको मारिएको कानुनलाई नमारेको बनाएर अहिलेसम्म राखिएको छ। यो कानुन किताब कम्पनीले जस्ताको तस्तै राखेको छ। यो म तपाईँहरू मार्फत, यो सञ्चारकर्मी साथीहरूको क्यामेराहरू मार्फत म नेपाल बार एसोसिएसनका साथीहरूलाई आँखा खोलेर हेर्न भन्छु र सम्बद्ध सबै स्टेक होल्डरहरूलाई पनि यो निवेदन गर्छु, कानुनका विद्यार्थी र आम नागरिकहरूलाई। त्यो भनिएको के हो भने, यो म तपाईँलाई यही खोज्दाखेरि समय लाग्यो। यो के हो भने एउटा अध्यादेश, ओलीजीले ल्याउनु भएको अध्यादेश, यो हेर्नुहोस् है, यो अध्यादेश हो ओलीजीले ल्याउनु भएको, यो 78 सालमा ल्याएको अध्यादेश हो। यो होइन। यो अध्यादेशले के भन्छ भने दफा 6 को उपदफा 5 संशोधन भएको भन्छ। यो संशोधन भएको भनेर यसले के भन्छ भने संवैधानिक परिषदको ऐन सम्बन्धी ऐन दफा 6 को उपदफा 3 को सट्टा देहाय 3 राखिएको छ भन्यो र उपदफा 5 को सट्टा देहाय 5 राखिएको छ भन्यो। र के भन्यो भने यहाँ सिरियसली सुन्नुहोस् है, म कानुन व्यवसायी साथीहरूलाई कमसेकम कालो कोटको धर्म, वकिलहरूको धर्म के हो, कानुन, यो कानुन जालसाजपूर्ण तरिकाले यो अध्यादेशले मारिसकेको कानुनलाई मार्दै नमारेको जस्तो गरेर जस्ताको तस्तै राखेको छ। म यो पढेर सुनाउँछु अहिले। यसले के भन्यो भने दफा 6 को उपदफा 5लाई देहायको सट्टामा देहायको उपदफा 5 राखिएको छ भनेर बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्यो। यो आधारमा हुनेछ, तर यस उपदफा बमोजिम सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यको बहुमतबाट निर्णय हुनेछ। यो सर्वसम्मतिबाट हुनेछ भन्ने निर्णय के हो? कानुनको व्यवस्था साबिकको व्यवस्था हो, साबिकको व्यवस्था, जो व्यवस्था अहिलेसम्म पनि छ। यो व्यवस्थालाई संशोधन गरिसकेपछि यो व्यवस्था संशोधन भएको छ, 78 सालको विधेयकले, यो अध्यादेशले यसलाई मारेको छ भन्नु पर्थ्यो कि पर्थेन? पर्यो नि। र यसले के गर्यो भने यसले पनि सर्वसम्मति निर्णयबाट सर्वसम्मतिको आधारमा संवैधानिक परिषदले यो नियुक्ति सिफारिस गर्ने भन्ने व्यवस्था गरेको छ। यसलाई झिक्यो, यसको सट्टा यसले 78 सालमा के अध्यादेश ल्यायो भने तर भनेर यसको अनुबन्धात्मक वाक्यांश राख्यो र यसले के भन्यो भने सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यहरूको बहुमतबाट निर्णय हुन सक्नेछ भन्यो। यो अध्यादेश मैले तपाईँहरूलाई देखाएँ। यो अध्यादेशले यो मूल दफा मार्यो अनि यो अध्यादेशपछि यो मारिए बमोजिमको कानुन फेरि संशोधन गरेर अर्को अध्यादेशले यसलाई बिउजाउनु पर्छ। सुन्नुहोस् है, प्रधानमन्त्री कार्यालयले कानुनको रिक्तता छ भनेर भन्यो, त्यसकारण कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर हामीलाई जानकारी दिएको हुनाले हामीले त्यो मुद्दा लगाएको हो। त्यो मैले अघि नै देखाएँ नि तपाईँहरूलाई, त्यसलाई विश्लेषण गरेँ, मैले त्यसलाई व्याख्या गरेर देखाएँ। र त्यो अवस्थामा पनि यो संशोधन भएको दफा 6 को उपदफा 5 हेर्नुहोस् है, जस्ताको तस्तै सुनाउँछु म। बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने व्यवस्था, जसलाई 78 सालमा यो अनुबन्धात्मक वाक्यांशले संशोधन गर्यो, गरिसकेपछि यो व्यवस्था यहाँ रहनु मिल्दैन, यो मिल्दै मिल्दैन। यसलाई जन्माइएको हो भने अध्यादेश पछाडि यो अर्को अध्यादेशले फेरि यो साबिकको व्यवस्थालाई जन्माइयो भनिनु पर्दछ, त्यो के पनि भनिएन। तर यो अध्यादेशले छुँदै नछोएको जस्तो देखाउने सब मान्छेहरूलाई भ्रममा पार्नको लागि यो मूल ऐनको खारेज गरिएको संशोधन गरिएको उपदफा 5 लाई अहिलेसम्म जस्ताको तस्तै राखियो। योभन्दा ठुलो जालसाज सरकारी तवरबाट कानुन किताब कम्पनी समेतले गरेको जालसाज केही हुन सक्दैन। यो वास्तवमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई हेपेको, यिनीहरूलाई जे गर्दाखेरि पनि हुन्छ भनेर कानुनै जालसाजपूर्ण तरिकाले बनाइएको अवस्था हो। यो मैले आज कानुन व्यवसायी साथीहरू, सम्बद्ध न्याय क्षेत्रमा काम गर्ने कोही पनि साथीहरू र आम नागरिकहरूलाई पनि यो जानकारी गराएँ। अहिले भएको संवैधानिक परिषद ऐनको दफा 6 को उपदफा 5 जसरी यो मूल ऐनमा देखाइएको छ, यसलाई 78 सालको अध्यादेशले संशोधन गरेको छ र संशोधन गरेर त्यो छलपूर्ण तरिकाले संशोधन गरेको कुरालाई त्यसो गरिएको छैन भन्ने पार्नका लागि यो संशोधन गरिएको कानुनलाई नगरिएको जस्तो गरेर जस्ताको तस्तै जालसाजपूर्ण ढङ्गले समेत राखिएको छ। यो बडा लज्जास्पद कुरा हो। र यसैको आधारमा यी सबै कुराहरू हुँदाहुँदैको अवस्थामा अहिले के गरियो? प्रधान न्यायाधीशको पनि फेरि नियुक्ति गरियो। अनि हामी त सहन सक्दैनौँ यस्ता जालसाजपूर्ण कुराहरू। म भन्थेँ नि, ठिक छ, कुनै पनि आउन सक्ने लायक मान्छेहरू प्रधान न्यायाधीशमा नियुक्ति हुँदाखेरि हामी किन पो विवाद उठाउँथ्यौँ होला र? उहाँ मेरो साथी नै हो, हामी सँगै वकालत गरेर हिँड्थ्यौँ। मेरो कुनै पनि व्यक्तिगत रन्जिस, हिजो हरिकृष्णजी पनि मेरो साथी नै हो, हामी सँगै वकालतै गरेर हिँड्थ्यौँ। त्यसपछिको विश्वम्बर प्रसादजी आउनुभयो, म विद्यार्थी छँदाखेरि हामी एउटै घरमा डेरा बस्थ्यौँ, हामी दाजुभाइको जस्तो सम्बन्ध। प्रधान न्यायाधीश भएकै अवस्थामा पनि बाहिर भेट्दाखेरि मैले दाइ नै भन्ने हो, उहाँले मलाई तिमी भन्नुहुन्थ्यो, तर पनि मैले मुद्दा ल्याएँ। र अहिलेको पनि साथी नै हुनुहुन्छ, मैले रहरले मुद्दा ल्याइनँ। यत्रो कानुनी बदुख्याइ भएको छ, कानुनमाथि यत्रो प्रहार भएको छ, तर पनि यही कानुनको अभावमा को विद्यमानतामा किन प्रधान न्यायाधीशको नियुक्ति हुने? के उहाँहरूको चासो छैन? उहाँहरूलाई संवैधानिक परिषदले हुनुपर्ने कानुन भए जस्तो वा रहनुपर्ने जस्तो गरेर त्यो व्यवस्थापनलाई जिउत्याएर ल्याएको भए के यो मुद्दा उठ्न सक्थ्यो? उहाँहरूमाथि विवाद उठ्न सक्थ्यो? उहाँहरू निर्विवाद रूपमा आफ्नो काम गरेर हिँड्न सक्ने अवस्था रहन्थ्यो होला नि। किन यसो भयो? यसले त के पनि कुरा देखाउँछ। म तपाईँहरू मार्फत यहाँबाट नै भन्न चाहन्छु, फेरि भोलिका दिनमा पनि अर्को प्रधान न्यायाधीश हुँदैन, हामी मुद्दा लिएरै आउँछौँ। यदि यही कानुनी अभावमा कानुन नहुँदा नहुँदै कानुन मिचेर कानुनी व्यवस्था बाहेक बाहिर गएर संवैधानिक परिषदले फेरि भोलि पनि प्रधान न्यायाधीश नियुक्ति गर्दछ भने त्यसका विरुद्ध पनि हामी उठेर आउँछौँ, यो मुद्दाहरू ल्याउँछौँ। यहाँ सन्दर्भ के हो भने वास्तवमा यो मुद्दाहरू ल्याउनु पर्ने कुरा छ, हामी ल्याउँछौँ। नल्याउँदाखेरि नल्याउने गराउनु पर्ने काम के सांसदहरूको होइन? त्यो कानुन बनाउनु पर्दैन। सांसदहरूलाई कुन कानुन कहाँ अभाव छ, के कस्तो अवस्थामा रहेको छ, अत्तो पत्तो केही पनि छैन। नयाँ सांसदहरू आए, नयाँ दलहरू आए, पुराना ठगबन्धन दलकारीहरू दलहरू त्यहाँ छन्, सरकार कसरी चलाइएको छ, राज्यलाई कसरी दोहन गरिएको छ, त्यस विषयको ज्वलन्त उदाहरणहरू यो न्यायपालिकाभित्र यसरी रहेको हुनाले र प्रधान न्यायाधीशको नियुक्ति यसरी गरिएको हुँदा हामीले यो भन्न बाध्य भएर तपाईँहरू समक्ष यो प्रेस मिट गरेका हौँ। र अहिले मैले सुने अस्ति भर्खरै बार डेको दिनमा सम्मान्य प्रधान न्यायाधीशज्यूले भक्तपुरमा वकिलहरूको समूहमा बार एसोसिएसनको कार्यक्रममा म यस पालाको हाम्रो अदालत, सर्वोच्च अदालत, न्यायपालिका बिल्कुलै पारदर्शी हुन्छ, ट्रान्सप्यारेन्ट, उहाँले अङ्ग्रेजीमै त्यो शब्द प्रयोग गर्नुभएको छ। एकदमै मेरो कार्यकालको न्यायालय ट्रान्सप्यारेन्ट हुन्छ, कसैले ट्रान्सप्यारेन्ट हुँदैन छैन भन्छ भने म यसको कडा प्रतिवाद गर्छु भनेर उहाँले भन्नुभएको छ। म सम्मान्यज्यूलाई यहाँबाट प्रश्न गर्छु, तपाईँको विरुद्धमा मुद्दा ल्याउने रहर मेरो थिएन, हामी साथीहरू नै थियौँ। तर जब सिद्धान्त प्रक्रिया कानुन मिचिन्छ र कानुनलाई अनदेखा गरिन्छ, नागरिकहरूलाई हेपिन्छ, राज्य भनेको हामीले जे पनि गर्न पाउने थलो हो भन्ने बनाइन्छ, त्यस बखत सत्य बोल्ने मान्छेहरू चुप लागेर बस्दैनन्। असत्य बोल्ने मान्छेहरूको झुन्ड होला, एसोसिएसन होला, त्यो अर्को कुरा हो, त्यो भइराखेकै छ, तपाईँहरूले देखिहाल्नुभयो मैले के भने। त्यस्तो भएको अवस्थामा त म मुद्दा आउँथिनँ होला नि। मैले यहाँबाट प्रश्न गरेँ सम्माननीय प्रधान न्यायाधीशज्यूलाई, मैले जे जे कानुनी प्रश्नहरूको उठान गरेको छु, संवैधानिक परिषद ऐनको दफा 6 को संशोधित प्रावधानहरू उठान गरेको छु, तपाईँले मलाई फुल बेन्चमै बोलाउनुहोस्, म आएर छलफल गर्छु तपाईँहरूसित। त्यो वैधानिकता हो वा अवैधानिकता के हो, तपाईँले के भन्नुहुन्छ, तपाईँको ट्रान्सप्यारेन्सी कसरी देखाउनुहुन्छ, देखाउनुहोस् त, हामी यो हेरौँला नि। हामी गलत छौँ प्रमाणित गरिदिनुहोस् न, मैले गलत गरेछु भनेर तपाईँहरूकै यही मिडिया मार्फत आएर फेरि म माफी मागौँला नि जनताहरूसित। तर त्यो होइन, आम नागरिकहरूसित होइन। कुराहरू ढाँटिएको छ, छोपिएको छ र यो ढाँटिएको छोपिएको कुरालाई जस्ताको तस्तै ठिकै हो भनेर समूहगत मान्छेहरूले, नेपाल बार एसोसिएसन जस्ता मान्छेहरूले, कानुन व्यवसायी साथीहरूले यसको विवाद कहीँ पनि उठाउन सकिरहेको अवस्था छैन। यो कारण के हो भने, कारण के हो तपाईँलाई यो पनि भन्नु, न्यायाधीशहरू हो रिसाउँछ, मेरो मुद्दामा असर पर्ला, मेरो पेसा चल्न नसक्ला, वकिलहरूको यो व्यथा छ, बहुधा व्यथा, बहुधा वकिलहरूको यो व्यथा छ। तर आधिकारिक रूपमा बोल्नुपर्ने बार एसोसिएसन जस्तो संस्थाहरू आधिकारिक रूपमा बोल्दाखेरि यो समस्या आउने थिएन। तर त्यो आधिकारिकतालाई पनि कता हो कता हो लुकाएर पछाडिपट्टि राखिन्छ र गर्नुपर्ने काम कुराहरू केही गरिने अवस्था छँदै छैन। र अहिले के पनि भएको छ भने यसै सन्दर्भमा धेरै संवैधानिक प्रश्नहरू, कानुनी प्रश्नहरू रहेको अवस्था, त्यहाँ त्यो कानुनी कुराहरूलाई मिचिएको अवस्था, मैले उदाहरण नै दिएँ नि, मुद्दै ल्यायौँ हामीहरूले, यो मुद्दाहरू दर्ता हुन सकेको छैन, मुद्दा नै दर्ता नहुने। अनि यो अघि यसलाई मैले अलिकति बिट मार्नुपर्ने अवस्थामा मैले एउटा कुरा अलिकति विषयान्तर गरेको छु। यो निवेदन हामीले ल्याइसकेपछि जसरी अहिले प्रकाशमानज्यूलाई, सम्मान्यज्यूलाई नियुक्ति गर्दाखेरि जसरी गल्ती गर्यो संवैधानिक परिषदले, जुन कानुनको अभावमा नै फेरि हरिकृष्ण कार्कीज्यू र विश्वम्भर प्रसाद श्रेष्ठज्यूलाई नियुक्त गर्न नमिल्ने जस्तो अवस्थामा नै गैर वैधानिक रूपमा उहाँलाई नियुक्त गर्यो। त्यस विषयमा मुद्दा ल्याइसके पछाडि, त्यो मुद्दा ल्याइसके पछाडि त्यसको व्याख्या गर्ने हिम्मत गरेर उहाँले मेरै विरुद्ध आएको मुद्दा भए पनि मैले लिनुपर्छ भनेर अदालत प्रशासनलाई भनेर त्यो मुद्दा दर्ता गराउनु भएको हुन्थ्यो भनेदेखि त साँच्चै नै उहाँ नमुना न्यायाधीश, प्रधान न्यायाधीश बन्न सक्नुहुन्थ्यो होला नि। के त्यो व्याख्या गरेर त्यो विवादको निदान गर्नुपर्ने अवस्था होइन र? त्यो विवाद त गर्नु पर्यो नि, निदान त गर्नु पर्यो नि, त्यो व्याख्या नै नगर्ने अनि अदालतमा आएको मुद्दा भनेर म प्रधान न्यायाधीश छु वा भनेर वा कोही मान्छे प्रधान न्यायाधीश हुँदाको अवस्थामा आफ्नो विरुद्ध आएको मुद्दामा उठेको संवैधानिक र कानुनी प्रश्नको व्याख्यामा प्रवेश गरेर त्यसलाई निदान गर्नुको सट्टा यो पाना पल्ट्यो भने उम्किने ठाउँ छैन भनेर अदालतको ढोका बन्द गर्न पाइन्छ कि मलाई कानुन समाजले भन्नु पर्यो यो मगज बिग्रेको वरिष्ठ अधिवक्ता हो भनेर? होइन भने मगज बिग्रेकै नभए पनि के बिग्रेको हो, के नैतिकताको खडेरी परेको हो नेपाल बार एसोसिएसन र अरू साथीहरूलाई? यस्तो विषयमा किन मुख सिलाएर बस्छन् वकिलहरू? र हामी पनि दुर्भाग्यवश सबैलाई एउटा सामान्यकृत ढङ्गले एउटै बास्केटमा राखिन्छौँ। त्यसकारण कालो कोट लाएर हिँड्न कहिलेकाहीँ बाटोमा डर। तर म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबै मान्छेहरूलाई सामान्यकृत ढङ्गले एउटै बास्केटमा राख्ने काम तपाईँहरूले नगरिदिनुहोस्। हामीले यो मुद्दाहरू उठाएर ल्यायौँ, यो मुद्दा उठाएर ल्याइसके पछाडि यसको निदान साँच्चै नै कानुन सम्मत हुन्थ्यो भने अनि भोलिका दिनहरूमा यो समस्या आउँथेन होला नि। तर दुर्भाग्य के हो भने यत्रो संवैधानिक विवाद छँदा छँदै यो विवादको मुद्दा उठेर आउँदा आउँदै पनि सांसदहरूतिर फर्केर हेर्नुहोस् त, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रतिनिधि सभाका सांसदहरूलाई किन भोट हाल्नुभयो? कानुनको के अभाव छ? यिनीहरूले किन केही बोल्दैनन्? किन कानुन बनाउनुपर्छ भन्ने कुराहरू गर्दैनन्?
म आग्रह गर्न चाहन्छु, आम रूपमा सांसदहरू कस्ता छन् म भनिराख्न चाहन्न, तर अलिकति प्रोग्रेसिभ एउटा आचरण देखाउने मान्छेहरू, एउटा जनपक्षीय आवाज बुलन्द गर्ने सांसदहरूलाई पनि म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, तपाईँहरूमा अलिकति मात्रै नैतिकता छ भने चित्रबहादुर केसीजी, तपाईँहरू यस्ता कुराहरूमा किन सुत्नुहुन्छ, किन बोल्नुहुन्न? नारायणमान बिजुक्छेजी, रोहितजी, तपाईँहरू किन बोल्नुहुन्न? एकजना सांसद कहिलेकाहीँ यो प्रेम सुवालजी कहिलेकाहीँ बोलेको सुन्छु म, तर सतहमा उहाँहरू आउनुहुन्छ, चुरोमा उहाँहरू प्रवेश गर्न सक्नुहुन्न। म सबैलाई निवेदन गर्न चाहन्छु, अरू विग्रह विद्रोही समूहको रूपमा बस्ने विप्लवजीहरू, यो के अरे बास्तोलाजी, के बास्तोला, धर्मेन्द्र बास्तोलाजी अनि वैद्यजीहरू, तपाईँहरू यस्ता विषयहरू देख्नुहुन्न। जनताहरूलाई झुक्क्याउने काम मात्रै, ओहो उसले त गरेन राम्रो, हामीले गर्नुपर्छ, अर्को सरकार बनाउनुपर्छ, अर्को सरकारले केही गर्दैन साथीहरू। त्यसकारण हामी राज्य संयन्त्रको इन्जिन पखाल्ने र सुधार्ने काममा राज्य संयन्त्रमा के कस्ता मान्छेहरूले के कस्ता काम गरिराखेका छन्, कसरी नियुक्ति भएको छ, संवैधानिक परिषद कसरी चल्छ, संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्, निकायमा कस्ता मान्छेहरू नियुक्ति गरिएका छन्, कस्तो काम गर्छ, यो सबै कुराहरूको प्रमाणिक छानबिन गरेर तपाईँहरूलाई प्रमाणिक रूपमा मुद्दा गरेर देखाउनका लागि अनि त्यसपछि बल्ल राजनीतिक निकासको वैकल्पिक खोजी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीहरू अगाडि बढिरहेका छौँ। नयाँ दल खोलेर दौडेर मात्रै हुने अवस्था केही छैन। सबै नयाँ दल खोल्नेहरूले पुराना दलहरूले जे बदमासी गरे 35 वर्षसम्म, त्यही बदमासी गर्नका लागि यी सबै इन्जिन बिग्रेको कुराहरूलाई हेर्दै नहेरिकन उल्टै हामीले उठाएको विवादमा पनि विरोधमा गएर विरोधी पक्षतिरबाट समर्थन गर्ने, सरकारले जे बदमासी र गल्ती गरेको छ, जे जस्तो किसिमको त्रुटिपूर्ण नियुक्तिहरू गरेका छन् त्यसलाई समर्थन गर्ने काम गरेको हुनाले सबैको विरुद्धमा जनचेतना जगाउनका लागि हामीहरूले यो मुद्दाहरूको उठान गरेका छौँ। र त्यसपछि अरू विषयहरू पनि हामीसित छन्। यो एनसेल जसरी छली गरेर भएको छ, अनि अरू जग्गाहरू सार्वजनिक जग्गाहरूको हिनामिना जुन तरिकाले हुने प्रचलन बढ्दो छ र अझै अहिले भर्खरै काठमाडौँमा पानी वितरण गर्ने यो मेलम्ची आयोजनामा के कस्तो किसिमको समस्याहरू छ त्यो विषयमा साथीहरू बोल्नुहुने हुनाले मैले अहिले यति नै खालि संवैधानिक परिषदले कानुन बनाउने अझै पनि ध्यान दिएको छैन र नियुक्ति सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति समेत अवैध भएको अवस्थामा उपचारको लागि मुद्दा लिएर जाँदाखेरि ढोकामा ताल्चा लगाउने काम सर्वोच्च अदालतले गरेको अवस्थालाई नेपाली दाजुभाइ दिदीबहिनी र आम नागरिकहरू समक्ष जानकारीको लागि यति नै मैले पस्केँ। अरू।
ड्यासमा बस्नुभएका वकालत पेसामा संलग्न हुनुभएका अधिकांश साथीहरू, ध्रुवलालजी, कोइरालाजी, श्यामजी लगायतका साथीहरू र पत्रकार साथीहरू, विषय धेरै देखेँ मैले, तर म आज ती सबै विषयमा छरपष्ट हुन चाहन्न। म निश्चित एक दुईटा विषयहरू जो उठ्नै पर्थ्यो नेपालको इतिहासमा नउठेको, तर उठ्नै पर्ने चिजहरूलाई हामीले सम्बोधन किन गर्न सकेनौँ भन्ने कोणबाट चाहिँ म अलिकति यहाँहरूसँग मेरो आइडियालाई सेयर गर्न चाहन्छु। हामीले एउटा अध्यादेश आयो, भूमि सम्बन्धी एउटा अध्यादेश आयो र त्यो अध्यादेशको विषयमा अनेक किसिमका कुराकानी टिप्पणीहरू भएकै छन् र त्यो टिप्पणी स्वाभाविक हो, किनभने स्टेटले जब कुनै चिज फ्लो गर्छ त्यसको विषयमा विभिन्न कोणबाट आफ्ना विचारहरू मान्छेहरूले राख्छन्, समूहहरूले राख्छन्, व्यक्त गर्छन् र आफ्नो विचारहरूलाई समूहकृत गरेर जनताको बिचमा लैजाने कुरो यो स्वाभाविक लोकतान्त्रिक पद्धति नै हो, त्यो सबैले लिएर जान्छन्। तर यहाँनिर भूमि सम्बन्धी जुन व्यवस्था हामीले आजसम्म गर्दै आयौँ र हिजोको अध्यादेशले पनि जुन भूमि सम्बन्धी व्यवस्था गरेको छ त्यसले एक दुईटा प्रश्न जुन अनसोल्भ फ्रम the history, इतिहासदेखि नै जुन समाधान नभएका कुराहरू हामीले अहिले पनि समाधान गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ अमेरिकामा भूमि व्यवस्थापन कसरी हुँदो रहेछ, त्यहाँ काम गर्ने मान्छेले, काम गर्न चाहने मान्छेले ल्यान्डको म्यानेजमेन्ट त्यहाँको गभर्मेन्टले कसरी गर्दो रहेछ, हामीले अलिकति त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता रह्यो। युरोपभरि युरोपमा ल्यान्डको म्यानेजमेन्ट कसरी हुँदो रहेछ, अस्ट्रेलियाले र जापानले थोरै जमिनलाई पनि कसरी जापानले म्यानेजमेन्ट गरिरहेको छ, र अस्ट्रेलियाले त्यो ल्यान्डलाई त्यहाँका सीमित मान्छेहरूको बिचमा कसरी वितरण गरिरहेको छ त्यो कुरो पनि हामीले अलिकति हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अमेरिकी र खास गरिकन क्रिस्चियन वर्ल्डमा, खास गरी एकछिन हल्ला नगर्नुहोस् है तपाईँहरू, क्रिस्चियन वर्ल्डमा भूमिको व्यवस्थापन क्रिस्चियनिटीको आधारमा भूमिको व्यवस्थापन भएको रहेछ, चाहे अमेरिका होस् चाहे युरोप होस्। त्यहाँ चाहिँ दुईवटा प्रिन्सिपलहरू, दुईवटा रिलिजनका दुईवटा बेसिक प्रिन्सिपलहरू क्रिस्चियनहरूले क्रिस्चियन वर्ल्डमा भूमि व्यवस्थापनलाई उनीहरूले प्रयोग गरेको हामीले पायौँ। क्रिस्चियनिटीमा चाहिँ एउटा होमस्टेड प्रिन्सिपल भन्ने रहेछ। होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने हरेक मान्छेलाई जग्गा उसको नैतिक अधिकार हो, मौलिक अधिकार हो भन्दो रहेछ त्यो होमस्टेड प्रिन्सिपलले। जो जन्म्यो त्यसले भूमि उपयोग गर्न पाउँछ भने हो त्यो। त्यसको आधारमा अमेरिका, युरोप, क्रिस्चियन वर्ल्ड भनौँ न, त्यो क्रिस्चियन वर्ल्ड त्यसरी चल्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा मान्छेलाई पनि भूमिहीन ल्यान्डलेस गराएन, एउटा मान्छेलाई पनि होमलेस गराएन। जो होम बनाउनै चाहँदैन, जो ल्यान्डमा कामै गर्न चाहँदैन, त्यो बाहेक कोही पनि मान्छे ल्यान्डलेस हुनु हुँदैन, भगवानको then हो। उनीहरूले के भने मान्छे पनि भगवानको then हो। हाम्रो life is one time gift of the God and nature, land is also the gift of the God. त्यसैले यदि जीवन लाइफ वान टाइम गिफ्ट हो भने त्यसको अधिकार त्यो जमिनमा हुन्छ भनेर उनीहरूले होमस्टेड प्रिन्सिपल भनेर विकास गरे। कार्ल मार्क्स पनि अर्को, मार्क्सिजम पनि अर्को रिलिजन हो, क्रिस्चियनिटी मात्रै रिलिजन होइन, Marxism is also a religion. त्यो रिलिजनले के भन्यो भने लेबर थियोरी अफ भ्यालु भनेर अर्को सिद्धान्त निकाल्यो मार्क्सवादी रिलिजनले, मार्क्सिस्ट रिलिजनले। त्यो सिद्धान्तले के भन्यो भने तिमी जब लेबर इन्जेक्ट गर्छौ कतै, त्यो भूमि तिम्रो हुन्छ, त्यो चिज तिम्रो हुन्छ भनेर कार्ल मार्क्सले भनिदिए। फलस्वरूप त्यो सिद्धान्त मान्ने मानिसहरू पनि भूमिहीन हुनु परेन, किनभने कतै कसैले खनजोत गर्यो त्यो जे पनि उसको हो। उसले इक्जाम्पल दिँदा कार्ल मार्क्स के भन्छन् भने उनकै दास क्यापिटल भन्ने मोटो किताब हामी कहाँ पनि पाइन्छ, उनी के भन्छन् भने दास क्यापिटलमा तिमीले एउटा खाली कागज, कसैले कागजको टुक्रा बाटोमा फालिदियो, त्यो कागजलाई कुनै एउटा आर्टिस्टले राम्रो खेलौना बनायो भने त्यो उसले बजारमा बेच्छ, त्यो चाहिँ उसको भयो किनकि उसले इन्कम गर्छ त्यहाँबाट, त्यो माल सेलेबल भयो। तर जसले कागज फालिदियो त्यसले त पैसा पाउँदैन, किन उसले त फालेको चिज हो। त्यसैले त्यहाँनिर के सिद्धान्त लागू भने labour theory of value, त्यो ल्यान्डको कसरी, त्यो वस्तुको कसरी रह्यो त भन्दाखेरि खाली कागज थियो, त्यसको मतलब कसैले गर्दैन थियो, त्यो खाली कागजलाई कुनै एउटा आर्टिस्टले चिज बनायो, त्यो सेलेबल हो, मार्केटमा बेच्यो, अब त्यो पैसा चाहिँ उसको भयो, कागज फाल्नेको हुँदैन। त्यसैले चाहे त्यो क्रिस्चियन रिलिजन होस् चाहे त्यो मार्क्सिस्ट रिलिजन होस्, त्यो दुइटै रिलिजनले तिमीले लेबर इन्जेक्ट गरेर जब ब्यारेन फिल्डलाई ट्रान्सफर गर्छौ, कल्टिभेट गर्छौ, त्यो ल्यान्डलाई फार्म गर्छौ, फार्मिङ गर्छौ, त्यो तिम्रो हो भनेर भन्यो दुइटै सिद्धान्तले। त्यो दुइटै सिद्धान्त मान्ने देशहरूले अब ल्यान्डलेस हुनु परेन, त्यहाँ पिपुलहरू कोही ल्यान्डलेस भएनन्, कोही होमलेस भएनन्। अब यतातिर हामी आउँ हिन्दुइजममा। महाभारतमा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भने सर्वजन हिताय, तिमी ह्याप्पिनेस देऊ मान्छेलाई, सबैको भलो हुने काम गर। मार्क्सवादी साथीहरूले चाहिँ बहुजन हिताय भने धेरैको पो हित गर्नुपर्छ त, थोरैलाई त पेल्ने हो भने उनीहरूले माइनोरिटीलाई गरेनन् साथीहरूले। तर भगवान् श्रीकृष्णले के भन्नुभयो भने बहुजन मेजोरिटीलाई ह्याप्पिनेस देऊ भने उनले। मेजोरिटीलाई ह्याप्पिनेस दिनलाई के गर्नु पर्यो अब हामीले भन्दाखेरि 80 लाख मान्छे होमलेस छन् हामी कहाँ, ल्यान्डलेस छन्, तिनको ह्याप्पिनेस कसरी आउँछ? हामीले त्यता हेर्नुपर्ने हो कि होइन? मुस्लिम सिद्धान्तमा के भनियो? मुस्लिमले के भने भने मैले अलिकति रिलिजनमा के भन्दो रहेछ भनेर डेड ल्यान्ड भने उनले, उत्पादन नगर्ने ल्यान्डलाई उनले डेड ल्यान्ड भने र डेड ल्यान्ड चाहिँ त्यहाँ सबैको कसैले पनि उपभोग गर्न पाउँछ डेड ल्यान्डलाई, अनओन ल्यान्डलाई कसैले लाल पूर्जा प्राप्त गरेको छैन भने त्यो ल्यान्डमा चाहिँ त्यो डेड ल्यान्ड हो। त्यो डेड ल्यान्डमा चाहिँ समूहले त्यसलाई अथवा व्यक्तिले त्यसलाई प्रयोग गर्न पाउँछ र त्यो उसैको हो भनौँ मुस्लिम कुरानमा। अब मुस्लिमको सिद्धान्तले एउटा भन्यो, हिन्दूको सिद्धान्तले एक किसिमले व्याख्या गर्यो होइन। अब चिनमा के भयो त भन्दाखेरि टाओइजम अथवा डाओइजम भन्ने सिद्धान्त आयो। टाओइजमले के भन्यो त भन्दाखेरि जमिन त सबैको अधिकार हो भन्यो टाओले। त्यही सिद्धान्तबाट चिन अगाडि बढ्यो र त्यहाँ आज होमलेस पिपुल छैनन्। अब हामीले यहाँ त्यसलाई ठ्याक्कै यता ल्याउन त एकचोटि, टाओइजमलाई यता ल्याउन त एकचोटि, क्रिस्चियनिटीलाई ल बोलाउन त एकचोटि, मुस्लिमको सिद्धान्त बोलाउन त, भागवत गीतामा लेखेको कुरो, महाभारतमा लेखेको कुरो, भगवान श्रीकृष्णका कुराहरूलाई पनि कोट गरौँ न त। त्यसो भन्ने हो भने नेपालमा एउटा मान्छे पनि होमलेस हुन पर्दैन, पाउँदैन, एउटा मान्छे पनि ल्यान्डलेस हुनु पर्दैन। तर यहाँ केही मान्छेहरू जग्गा दिनु हुँदैन सुकुम्बासीलाई भनेर भन्छन्। अनि मलाई चाहिँ अचम्म लाग्छ र कहिले कहिले भन्न गर्छु, तिम्रो बाउले उत्पादन गरे हो त्यो जमिन, तिमी नदिने, who you are, who has created this land, कसले बनाएको र तिमी नदिने को हो? मान्छेलाई होमलेस गराउन पाइन्छ, मान्छेलाई ल्यान्डलेस गराउन पाइन्छ? प्रश्न यो हो। हिस्ट्रीदेखि नै पुस्तौँ पुस्तादेखि हामी इकोनोमिक्समा एउटा जेनेरेसनल पभर्टी भनेर भन्छौँ। पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ, तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। त्यसैले हामीले के भन्यौँ भने सोझो रूपमा नबङ्ग्याइकन हामी यो देशको भूमिको समस्या समाधान नगरी हुँदैन। यो देशमा कसैलाई पनि भूमिहीन, जसले खेतमा काम गरेर म मेरा बच्चा बच्ची पाल्छु, लुगा लगाउने उत्पादन गर्छु भनेर भन्छ, जोसँग पाखुरा छ, जो श्रम गर्न चाहन्छ, त्यो मान्छेलाई ल्यान्ड नदिने अपराधी, त्यसलाई त जेल हाल्नुपर्छ। मैले यो एक्सट्रिम भाषा किन बोलेँ? Why I am become the fundamentalist, म किन भएँ भन्दा जेनेरेसनल पभर्टीबाट नेपालमा कुनै पनि चिज, कुनै डिसरेस्पेक्ट यसरी बढ्यो कि यहाँ प्रत्येकले प्रत्येकलाई घृणा गर्छन्। त्यो घृणा त्यही भोको पेटबाट आएको छ, यो घृणा त्यही नाङ्गो आङबाट आएको छ, त्यो घृणा यही चुहिएको छतबाट आएको छ, यो घृणा त्यही अन्यायबाट आएको छ जुन ध्रुवजी बोल्दै हुनुहुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने कुन एरिया हो, खोला एरिया हो त्यहाँ जान पाइँदैन, जङ्गल एरिया हो त्यहाँ जान पाउँदैन। अचम्मको परिभाषा नेपालमा स्थापित भएको छ। म छक्क पर्छु। 46% जङ्गल छ नेपालमा। ती 46% जङ्गलमा मान्छेले न दाउरा निकाल्न पाउँछन्, न गाई भैँसी लगेर पाल्न पाउँछन्। कस्तो जङ्गल बनाएको हो हामीले? यदि त्यहाँ जङ्गलमा गाईबस्तु जान पाएको भएदेखि के हुन्थ्यो? दुध आयात हुँदैन थियो, घिउ आयात हुँदैन थियो, किसानहरूको मल ती उत्पादन हुन्थ्यो, म्यानुअल केमिकल फर्टिलाइजर बाहिरबाट ल्याउनु पर्दैन थियो। तर हामीले त्यो पनि दिएनौँ नि। यी सबै फर्निचरहरू सबै बाहिरबाट आउँछन्। त्यो 46% जङ्गलको के काम रहेछ, के को निम्ति हो? र अर्को एउटा गलत परिभाषा नेपालमा छ, हेर्नुहोस्। म तपाईँहरू सबैसँग, सबै मार्फत म आम नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु, अक्सिजन रुखबाट आउने होइन, अक्सिजन समुद्रबाट आउने हो। यो दुनियाँमा जति पनि अक्सिजन छ, त्यो अक्सिजनको कन्जम्सन जो हामी गरिरहेका छौँ त्यो सबै प्लान्टबाट आउने होइन, त्यो समुद्रबाट आउने हो। अनि समुद्रबाट आउने चिजलाई यहाँ के भयो, रुख रोपौँ अक्सिजन नभए ड्यामेज होइन, गलत, 101% गलत, गलत कुरो गरेर यहाँ मान्छे भ्रम फैलाउँछन्। म छक्क पर्छु। अनि अर्को कुरा म भन्छु, डेजर्टहरूमा बस्तीहरू बसेका छन् जहाँ एउटा पनि रुख छैन, त्यहाँ अक्सिजन कहाँबाट आउँछ? त्यसो भए टेल मी, त्यो अक्सिजन कहाँबाट आयो? त्यसैले यो देश त अन्धकारमा केही मान्छेहरूले षड्यन्त्र, कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो यो आजसम्म। कहिले कहिले म रुबी रेट्रोस्पेक्ट भन्छु, पुरानो कुरो हेरेर मेरा बाले कछाड लाउँथे त्यो कति राम्रो थियो, त्यसो भए तिमी फर्कन किन प्यान्ट लगा त, कछाडै लाउ न तिमी, किन आयो प्यान्ट लाउनलाई? गुन्द्रुक र ढिँडो खान्थ्यौ तिमी, अहिले भात किन खान्छौ, पिज्जा किन खान्छौ, नखाऊ, गुन्द्रुक र ढिँडो खाएर बस न तिमी।
हामीले भने कि त्यो त्यसैले रुबी रेस्पेक्टेड गरेर हुँदैन, हामी पछाडितिर फर्किने होइन, हामीले त अधिकार दिने हो जनतालाई। नम्बर 1, यो व्यवस्थाले तपाईँले यो जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो केवल ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्नको लागि आएको छ। त्यसैले यो अध्यादेशको मैले धेरै चर्चा गरिरहनु पर्दैन, बेसलेस अर्डिनेन्स हो यो। यो स्वार्थ सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। त्यसैले हामीले यसको कुरा केही गर्नु परेन। हामीले जनतालाई बुझाउनको लागि हामीले केही कुरो गर्नु पर्थ्यो, हामीले त्यो कुरा गऱ्यौँ। र म तपाईँलाई अर्को कुरो भन्छु, म धेरै आज बोल्ने पक्षमा छैन किनभने म काठमाडौँ बाहिर जाँदैछु अहिले। म अर्को एउटा कुरा भन्छु यहाँलाई, फ्री प्राइसिङ पोलिसी एउटा अध्यादेश मार्फत सरकारले लिएर आयो, तपाईँहरूलाई जानकारी होला। अब व्यापारीले जति मूल्य राखे पनि हुन्छ। एउटा इकोनोमिस्टको विद्यार्थी हुनाको नाताले हामीले पढेर आएको के हो भने फ्री प्राइसिङ फ्री मार्केटमा हुन्छ, फ्री प्राइसिङ अन्त हुँदैन। यदि मोनोपोली मार्केटमा यदि फ्री प्राइसिङ भयो भने व्यापारी र उत्पादनकर्ताहरू, व्यवसायी र पोलिटिसियनहरू मिलेर उपभोक्तामाथि ठगी गर्छन्, उपभोक्ताहरू मारमा पर्छन्। त्यसैले उपभोक्ताको अधिकार सिद्धिन्छ, भान्साहरू महँगा हुन्छन्, लत्ता कपडा महँगो हुन्छ, दैनिकी महँगो हुन्छ र जनतामा थप फ्रस्ट्रेसन आउँछ, चोरी चकारी बढ्छ। त्यसैले मैले के भने हाम्रो मार्केटको व्याख्या गरोस् सरकारले। मैले कुनै आरोप लगाएको छैन। हाम्रो मार्केट के मार्केट हो यो? हामी कहाँ सिन्डिकेट छ कि छैन व्याख्या गरौँ। हाम्रो मार्केट सिन्डिकेटबाट चलेको हो कि होइन? हामीले व्याख्या गरौँ। कार्टेलिङबाट नेपालको मार्केट चलेको छ कि छैन? हामी व्याख्या गरौँ। यो मोनोपोली मार्केट हो कि होइन? ह्यान्डफुल मान्छेले यो मार्केट क्याप्चर गरेको हो कि होइन? हामी व्याख्या गरौँ। हामी व्याख्या गरौँ न, मोनोपोलिस्टिक कम्पिटिसन हो कि होइन? यो मार्केट के हो? यो ओलिगोपोली हो कि होइन? ओलिगोपोली भनेको ह्यान्डफुल मान्छेले टाइअप, यो पोलिटिसियनहरूसँग टाइअप गरेर चलाउने मार्केट बजार, त्यसलाई हामी ओलिगोपोली भन्छौँ। ओलीजीसँग मिल्छ त्यो। त्यसैले मैले भने विद्वान मित्र इकोनोमिस्टज्यूहरू हामी बसौँ। म डिमेडियालाई पनि भन्छु, हामीलाई मात्र बोलाएर हुँदैन, हामी त सडकमा छौँ, जहिले पनि कराउने मान्छे हौँ। काङ्ग्रेसका साथीहरूलाई ल्याउनुहोस्, एमालेका साथीहरूलाई ल्याउनुहोस्, माओवादीका साथीहरूलाई ल्याउनुहोस् र व्याख्या गरौँ न, एउटा साझा धारणा बनाउँ न, हामी नेपालको मार्केटको डिफाइन गरौँ न, के मार्केट हो यो? यो open competitive, free competitive open market हो कि होइन? मोनोपोली मार्केट हो कि के हो यो? कार्टेलिङ हुने मार्केट हो कि होइन यो? यो सिन्डिकेट हुने मार्केट हो कि होइन यो? हो के हो यो? कस्तो मार्केट हो यो? यसको व्याख्या गरौँ पहिला। यदि यसलाई हामी सबैले काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र बुद्धिजीवीहरू जम्मैले यसलाई फ्री ओपन कम्पिटेटिभ मार्केट हो यो भनेर भनेछन् भने free pricing policy it's okay, यो ठिक हो। यदि होइन यो मार्केट मोनोपोली मार्केट हो, यो ओलिगोपोली चल्छ, यो सिन्डिकेटबाट चल्छ, यो चाहिँ यो कार्टेलिङबाट चल्ने मार्केट हो भन्ने हो भने ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन। त्यसैले मेरो आग्रह छ पहिला व्याख्या गरौँ, यहाँ अरू कुनै दुविधा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई, राजावादी भन्ने साथीहरूलाई, तपाईँहरू let us sit together and discuss, find out the solution के हो त्यो पत्ता लगाउँ, मार्केटको डिफाइन गरौँ। हामी उपभोक्ताहरूलाई, उपभोक्ता कर्मीहरू बसौँ र उपभोक्ताहरूलाई जुन ठगी गर्ने चिज आज यो अध्यादेश मार्फत आएको छ, यो अपराधपूर्ण तरिकाले आएको छ, जालसाजीपूर्ण तरिकाले आएको छ र जनतालाई थप पैसा लिने कसरी किन गरो सरकारले यो? म भन्छु तपाईँलाई यसको राज छोटो छोटोमा भन्छु, किन गभर्मेन्टले यो 20% सिद्धान्त लिएर आयो त भन्दाखेरि एउटा कारण छ, सरकारले कुनै पनि वस्तु बेच्दाखेरि 20% देखि 65% सम्म सोझै डाइरेक्ट ट्याक्स असुल्न पाउँछ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो, त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमे, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। हिजो म एउटा भूतपूर्व मन्त्रीसँग एउटा कार्यक्रममा सँगै बसेर भनेको थिएँ मैले, करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो। यही नेपाल हो, विश्वको एकमात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। त्यो देश हो यो, त्यो देशको नाउँ हो नेपाल। म धेरै कुरो आज गर्ने पक्षमा छैन तपाईहरुसँग। यति भन्दै डी मिडियाका साथीहरूलाई, सत्तामा बस्ने साथीहरूलाई पनि लिएर आउनुहोस् र व्यापक एउटा गोलमेच कन्भेन्सन गरेर त्यो कन्भेन्सनबाट चिजहरू आउनुपर्छ, नत्र भने सडकमा बोल्ने बाहेक केही भएन। हामी बोलेकै छौँ, तपाईँहरूले यो सारा कुरो लिएर जानुभएको छ, जनताको I opening गरिदिनु भएको छ। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई धन्यवाद दिँदै, म अलिकति ढिलो आएँ अनि छिटो जानुभयो डाक्टर साहब भनेर नभनिदिनुहोस्, मेरो काठमाडौँ बाहिर जाने कार्यक्रम छ आज।
गर्न पुगे त्यो इतिहास यहाँ जिउँदैछ। सरकारी जग्गा जमिनहरू, सार्वजनिक माटोहरू कसरी राज्यका मान्छेहरू, पदमा बसेका मान्छेहरूले कसरी खान्छन्, कसरी लान्छन् भन्नका लागिलाई एउटा प्रतिमूर्ति तपाईँहरूको अगाडि उभिरहनु बसिरहनु भएको हुनुहुन्छ युवराज कोइरालाजी, जसले ललिता निवासको फाइललाई धुलो टकटक्याउँदै अनि सिङ्गो यो देशलाई हल्लाउँदै कहिले सर्दु जलाधार धरान भनेर जानुभयो, कहिले सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ भनेर भनियो। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन, तर सेरा दरबार हराएको छ। यो नाम कतै नेपथ्यमा सुनिन थालेको छ। तपाईँ पत्रकार बन्धुहरूले सक्नुहुन्छ भने खोजेर कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकले। म आज योभन्दा पनि फरक विषयवस्तु तपाईँहरूलाई उजागर गर्दैछु, थाहा पाइराख्नु होला। आजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले 90 अरब रुपियाँ दाम बजारबाट खिचेर लगेको छ। केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा ब्याज खाएर हामीहरू घरमा घर परिवार पालन गर्छौँ, लालन पालन गर्छौँ भनेको पैसा यो देशले सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। तपाईँहरू मार्फतबाट यो सूचना जनजनमा पुगोस् भनेर पत्रकार बन्धुहरूलाई आह्वान गरेँ कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। आज यो देशको आर्थिक अवस्था किनबेच छैन। तपाईँ हामीहरू जस्ता नौजवान मानिसहरूले बजारमा गएर कन्ज्युम गरिदिने जनशक्ति छैन। तपाईँ हामीहरूका घरबाट जन्मिरहेका, हुर्किरहेका, क्याम्पस गएर पढिरहेका विद्यार्थीहरू 12 प्लस गरिसकेपछि उनीहरू जाने कलेजमा विद्यार्थीहरू छैन। विश्वविद्यालयमा ताला लगाउँदा यो देशको विद्यार्थी सङ्गठन आफूलाई शक्तिशाली सम्झिन्छ, किनभने पढ्ने विद्यार्थी छैन। राजनीति सौदाबाजी त उसको छँदैछ। यति हुँदै जाँदाखेरि विश्वविद्यालयहरूको हालत यस्तो छ। हिजो बिहान उठ्दाखेरि अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिरहँदाखेरि अमेरिकामा झन्डै झन्डै 18,000 भारतीयहरू पक्राउ परेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेको छ। भारत सरकारले भनिसकेको छ हामी हाम्रै प्लेनबाट उहाँहरूलाई रेस्क्यु गर्छौँ, हामी फिर्ता लिएर आउँछौँ भनेर अमेरिकन समाचार पत्रहरूमा आएका छन्। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। प्रतीक्षा गर्नुहोस् यो दुःखदायी घटनाको अनुहार हेर्नको लागिलाई। अब तपाईँहरूलाई म लिएर जान्छु मेलम्ची खाने पानी भन्ने एउटा नेपालीहरूको जिब्रोमा झुन्डिरहेको एउटा शब्द हो। तपाईँहरूलाई अहिले म यतिखेर बोलिरहँदाखेरि पनि सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। त्यो मुद्दा विचाराधीन भनेको के हो त भन्दाखेरि नेपालमा विद्युत प्राधिकरणले चाइनाबाट किनेको बिजुलीको ट्रान्सफर्मर काण्ड हो।
जुन विद्युत प्राधिकरणले किनेको ट्रान्सफर्मर तामाको तारको क्वाइल लगाएको तार भनेर किनिएको थियो, त्यो तामाको तारको क्वाइल नभएर सिल्भरे तारको क्वाइल थियो। त्यसैले जतिखेर कुलमान घिसिङ पुनः बहाली भएर आउनुभयो, आउने बित्तिकै ट्रान्सफर्मरमाथि आक्रमण गर्न सुरुवात गर्नुभयो। त्यो गरिसकेपछि जब ती ट्रान्सफर्मरहरू धमाधम भेटिन थाले, त्यो भेटिएपछि त्यहाँबाट सबै झन्डै झन्डै मलाई लाग्छ 35 जना भन्दा बढी मान्छेहरू अहिले पनि विद्युत प्राधिकरणको तत्कालीन एमडीदेखि इन्जिनियरसम्म सबैजनाले सर्वोच्च अदालतमा तारिक खेपिरहनु भएको हुनुहुन्छ। मैले यो प्रसङ्गलाई कहाँनिर लिएर आएर जोडेको हो त भन्दा गएको भाद्र 29 गते ललितपुर जिल्लाको होटल हिमालय अगाडिपट्टि मेलम्चीको 16 इन्चको पाइप फुटेर सडक छताछुल्ल भएको थियो। तपाईँहरू मिडियाकर्मी साथीहरू धेरैलाई यो कुरो थाहा पनि छ। त्यो फुटिरहेको पाइपबाट कम्तीमा 20औं मोटरसाइकलहरू सडकमा पछारिन पुगे। अहिले काठमाडौँभित्र दुईटा विकास भएको छ। एउटा विद्युत बिलको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सडक खनेर भित्र हालिएको छ, सडक मुनिबाट गाडिएको छ। अर्कोतिर मेलम्चीको खानेपानीको पाइप पनि विस्तार गर्ने भनेर लगिएको छ। यदि तीन ठाउँमा मेलम्चीको पाइप फुट्यो र यदि त्यो कुरोमा भ्रष्ट भयो भने काठमाडौँ झन्डै झन्डै 6 महिना जति अन्धकार पनि हुन्छ, खानेपानीको पानीको हाहाकार पनि हुन्छ। मैले तपाईँहरूलाई यो सन्दर्भ कहाँनिर जोडेँ त भन्दा हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट मेलम्ची खानेपानी कार्यालयलाई सूचनाको हक अन्तर्गतबाट हामीले किनेको खानेपानीको पाइपको गुणस्तर कुन हो, किन फुट्दैछ, किन यो पानी आज पनि लिकेज भइरहेको छ, किन यसमाथि अहिले पनि यो सफल भइरहेको छैन भनेर ती सम्पूर्ण कुराको बेली विस्तारसहित हामीहरूले सूचनाको हक अन्तर्गतबाट निवेदन दिएका छौँ। केही दिनभित्रमा त्यसको 15 दिनको समय पुग्दैछ। त्यस पछाडि उसले के भन्छ र यो डिआई पाइप भनेको के हो, यो भारतबाट किन ल्याइएन अथवा इन्डोनेसियाको क्वालिटीसँग मिल्छ कि मिल्दैन, अरूसँगको देशको सँग र हाम्रो देशको किनिएको पाइपको बिचमा के अन्तर छ र यसमा भएको आर्थिक घोटाला के हो, पटक पटक मेलम्चीको नाममा अख्तियारले डामेको काण्ड के हो, यसको सम्पूर्ण आर्थिक अपराधका कुराहरूलाई छरपष्ट पारेर फेरि नेपाली एकतारी सुसूचित हुनुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। तपाईँहरूलाई फेरि पनि अर्कोपल्ट हामी बोलाउनेछौँ। त्यसको डकुमेन्टहरू, त्यसका टेन्डर प्रक्रियाहरू तपाईँहरूसँग जहाँ जहाँ तपाईँहरू क्यामेरा लिएर पुग्नुहुन्छ, जहाँबाट पानी लिकेज भएको छ त्यसलाई रेकर्डको रूपबाट तपाईँहरूले लिइदिनु होला। यदि 2-4 जना 8-10 जना मान्छेहरूले यो देशलाई कङ्गाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरालाई उजागर गरिदिनुहोस्। यो हाम्रो दायित्व हो। हामी आफूले मात्र केही गर्न सक्दैनौँ। चाहे ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला, घमादेवी भट्टराई या हरि कट्टेल, सुभाष ढकालको मात्रै बलबुताले यहाँ चिजहरू आउँदैन। हामीहरूले पाएसम्मका सूचनाहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ कि न्यायालय यसरी गएको छ, यो देशको जग्गाका सम्पूर्ण जग्गाहरू यो देशमा यसरी प्लटिङ गरिएका छन्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडी खेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र यिनै दलका नेताहरू होइनन्। आज त्यो सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूले साथ दिनुभयो, अरू मिडियाले साथ दिनुभयो, आज यो चिजहरूबाट खेद्ने क्रमहरूको सुरुवात भएको छ। यी सम्पूर्ण सूचनाहरू हामीहरूले पाउन साथ हामीले यी चिजहरूलाई निकालिरहेका छौँ। ब्याङ्कमा पैसा राख्न गयो सहकारीबाट यो देशका आधा नागरिक, आधा जनसङ्ख्या घरबारविहीन भएका छन्। मैले भने आधा जनसङ्ख्या भनेको कति? आधा जनसङ्ख्या भनेको झन्डै झन्डै 80 लाख। 80 लाख मैले किन भने यो देशका झन्डै झन्डै 1 करोड नेपाली त नेपालबाट विस्थापित भएर बाहिर जानुभएको छ। तपाईँहरूले याद गर्नुभएको होला, 2700 मेडिकल काउन्सिलबाट जाँच दिएर निस्केका चिकित्सकहरूमा 2200 चिकित्सकहरूले देश छोडेर हिँड्नु भएको हुनुहुन्छ। हाम्रो देश कहाँ छ मलाई बुझाइदिनुहोस्। अनि यो देशमा शासन कसका लागिलाई, अनि यो देशमा भोकमरी कसको लागिलाई आइरहेको छ जो हामी देशभित्र बसिरहेका छौँ? कम्तीमा यस्ता कुराहरूमा तपाईँहरूको खबरदारीको लागिलाई, तपाईँहरूको सक्रियताका लागिलाई, हामीहरूले तपाईँहरूलाई घचघच्याउनको लागिलाई आज डी मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू हामीहरूलाई यो कुरोमा कम्तीमा समाचार सम्प्रेषण गर्नका लागि आइदिनुहोस्। सत्य र न्यायको खोजी अभियानले कहिले पनि तपाईँहरूलाई भ्रामक समाचार दिँदैन। हामी तथ्य र प्रमाणमा दिन्छौँ, चाहे संविधान पल्टाएर होस्, चाहे अदालतका फैसला पल्टाएर होस्, चाहे तपाईँहरूलाई अन्य विषयवस्तुमा। मभन्दा पछाडि एकजना अधिवक्ता भाइ आउँदै हुनुहुन्छ, हरि कटेलजी, तपाईँहरूसँग चिर परिचित अनुहार हुनुहुन्छ। यो देशमा एनसेलले यो नेपालीहरूलाई कसरी ठगेको छ? आज यो देशमा बाँसबारी छाला जुत्ता कारखाना टाट पल्टेर हिँड्यो, तर अन्य जुत्ता कारखानाहरू नाफामा छन्। विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो। यदि यो भित्रबाट हाम्रा टिमभित्रबाट कसैबाट पनि कुनै गलत भएका छन् भने हामीहरूलाई तपाईँहरूले सार्वजनिक स्तरमा बोलाएर गाली गर्नुभयो भने सहन तयार छौँ, तर गालीका लागि लायक छैनौँ। ढुङ्गामुढा गर्नुभयो भने पनि सहन तयार छौँ, त्यसका लागि पनि लायक छैनौँ। यदि तपाईँहरूको हातबाट हामीले झुटो बोले बापत मृत्युवरण गर्नु पर्यो भने यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ, त्यसमा कुनै कन्जुस्याइ हामीहरूको बिचमा छैन। त्यसर्थ हामीहरूले मेलम्चीको पाइपको घोटालाको सन्दर्भमा केही समय अगाडि तत्कालीन मन्त्री बिना मगरबाट ठेकदार भगाइएको घटनादेखि लगायत सम्पूर्ण कुराहरूको उजागर हुनैपर्छ। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। भर्खरै गोपीलालजीले भनेर जानुभयो, डाक्टर गोपीलाल नेउपानेले भनेर जानुभयो, यो देशको बजारको अर्थतन्त्रको विषयवस्तुहरूमा यी सत्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरूलाई हृदयङ्गम गरेर कम्तीमा तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूको मार्फतबाट पब्लिकले साथ दिइदिनु भयो भनेदेखि हामी राजनीतिक दलको रूपबाट आएका होइनौँ। हामी जनतालाई सुसूचित गर्नका लागि एउटा अभियान चलाएका मात्रै हौँ। सबै कुरा हाम्रा सही नहुन सक्दछन्, यदि रहेन रहेछन् भने नि कम्तीमा हामीलाई त्यो कुरोमा गाइड गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो सहयोगको अभिलाषा लिएर सत्य र न्यायको खोजीको अभियानबाट हामीहरूले यो प्रारम्भ गरेका हौँ। चाहे न्यायालय होस्, चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खान आएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुटै खाएर निस्किन्छ। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यसका खबरदारीका लागिलाई हामीहरूले तपाईँहरू मार्फतबाट हरेक नेपालीको जनजनमा यो आवाज पुर्याउनको लागिलाई तपाईँहरूसँग आग्रह गऱ्यौँ। मेलम्चीको चिठी हामीहरूले मेलम्ची कार्यालयबाट पाउन साथ तपाईँहरूलाई बोलाएर फेरि त्यसले गरेका फटाइहरू, त्यहाँभित्र भएका आर्थिक घोटालाहरू, त्यहाँभित्रका पाइपका कुराहरू, सम्पूर्ण कुराहरू लिएर आएर हामी तपाईँहरू माझमा लिएर आउनेछौँ। त्यसका लागिलाई मलाई क्रस क्वेसन गर्ने हिसाबबाट तपाईँहरू पत्रकारहरू अर्कोपल्ट उपस्थित होइदिनुहोस्, त्यसका लागिलाई म तयार भएर आउनेछु।